नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
मतगणना सुचारू गर, चितवन भरतपुरको मतगणना सुचारू गर, मतपत्र च्यात्नेलाई कडा कारबाही गर। जनताको मतपत्र च्यात्नेलाई कडा कारबाही गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो टेरमा हामीले यस्ता मान्छेहरूको, यस्ता गुन्डाहरूको विरोध गरिरहेका छौँ। सहभागी छन्। उनीहरूले आज विधि र सुशासनको विरुद्धमा, जनताको मतको विरुद्धमा, जनताको मतपत्र च्यात्ने काम गरिरहेका छन्। यस्ता मान्छेहरूको हामीले विरोध गरिरहेका छौँ। जनताले बुझिरहेका छन् नेकपा एमाले के गरिरहेको छ, कस्तो मान्छेको विरोध गरिरहेको छ भन्ने योभन्दा अघिल्लो निर्वाचनमा देखाइसकेका छन् र आउने दोस्रो चरणको यो स्थानीय निर्वाचनमा पनि देखाउनेछन्। अब हाम्रो यहाँ यो विरोध सभा सम्पन्न हुन गइरहेको छ। यो विरोध सभा आजको विरोध सभालाई गरिदिनका निम्ति म नेकपा एमाले दाङका सचिव हार्दिक अनुरोध गर्न चाहन्छु। माइक हस्तान्तरण गर्दछु। धन्यवाद। छलफलमा उपस्थित आदरणीय न्यायप्रेमी जनसङ्घहरू, पार्टीका केन्द्रीय सदस्य कमरेड मेघमणि चौधरी, शान्ता चौधरी, पार्टीका अध्यक्ष कमरेड टीकाराम खड्का लगायतका पार्टी नेता कमरेडहरू, यति बेला हामी प्रेमपूर्ण आन्दोलनमा उपस्थित भइरहेका छौँ। यति बेला निर्वाचन सम्पन्न गर्नुपर्ने बेलामा, हामी निर्वाचनको प्रचार प्रसारमा गाउँ गाउँ जानुपर्ने बेलामा हामी बाध्यात्मक परिस्थितिले हामी आन्दोलनमा उत्रिएका छौँ। चितवनमा जुन खालको घटना घटेको छ, चितवनमा जुन खालको अभद्र व्यवहार भएको छ, जनताको जनमतलाई बुझ्न नसकेर कङ्ग्रेस र माओवादीले जुन खालको परिस्थितिको सृजना गरेका छन्, यसका विरुद्धमा आज नेकपा एमाले दाङले पनि विरुद्धमा उत्रिएको छ, सङ्घर्षमा उत्रिएको छ। सम्पूर्ण आदरणीय उपस्थित न्यायप्रेमी जनसङ्घहरू, म यहाँहरूलाई धैर्यतापूर्वक यो कार्यक्रममा सहभागीका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला खास गरेर जुन मतपत्र च्यापियो चितवनमा जुन खालको अभद्र व्यवहार गरियो, जनताको जनमतलाई स्वीकार्न नसक्ने माओवादी र काङ्ग्रेसहरूको विरुद्धमा यो आन्दोलन अझै जारी रहनेछ। यदि समयमा सच्याएनन् जुन अपराधीहरू मतपत्र च्याप्नेमा अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्न सकेनन् भने नेकपा एमाले अझ विरुद्धमा उत्रिनेछ, अझ सशक्त विरुद्धमा उत्रिनेछ। त्यसैले म यो दाङको यो मैदानबाट, दाङको यो भूगोलबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि जुन चितवनको घटना छ, यो घटनालाई रोक विरोधका लागि र समयमै सचिनका लागि म कङ्ग्रेस र माओवादीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो विरोध सभाको सभापतित्वकरण गरिदिन हुन हाम्रो पार्टी नेकपा एमाले दाङका अध्यक्ष कमरेड टीकाराम खड्कालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी यो कार्यक्रम धेरै लामो बनाउने छैनौँ, छोटकरीमा सक्नेछौँ। त्यसैले पार्टीका केन्द्रीय सदस्य कमरेड पूर्व सभासद कमरेड शान्ता चौधरीलाई आफ्नो छोटो कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
खास गरेर यति बेला आफूलाई प्रजातन्त्रको खातिर ठान्ने नेपाली काङ्ग्रेस, जसले जनताको जनमतलाई स्वीकार्न नसक्ने र माओवादी र काङ्ग्रेसको अपवित्र गठबन्धनले आज यस्तो स्थितिको निर्माण गरेको छ। त्यसैले जनताको लहर देखेर नतर्सिन म काङ्ग्रेस र माओवादीलाई अनुरोध गर्न चाहन्छु, हिम्मत भए छिटोभन्दा छिटो निर्वाचन पटक पटक सारेर जनतालाई दुःख दिनुभन्दा छिटोभन्दा छिटो निर्वाचन भएर अब मैदानमा आउनका लागि अनुरोध गर्न चाहन्छु। अब यस पछाडि हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य, दाङका इन्चार्ज, युवा नेता कमरेड मेटमणि चौधरीलाई हार्दिक अनुरोध गर्दछु।